विद्यालयमा आउँदा केही उपहार त लिएर आउनै पर्यो। अनि उहाँले निमन्त्रणा दिनुभयो, अहिले विद्यालय परिवारले निमन्त्रणा दिनुभयो, वडा अध्यक्षले ज्यूले पनि यहाँ लिखित रूपमै।
आज यस विद्यालयसँग समन्वय सहकार्य गरेर एक सहयोग पुर्याउनु हुने यसै गाउँपालिका वडा नम्बर 6 निवासी आदरणीय दाई टिकाबहादुर खड्काज्यूलाई पनि विशेष धन्यवाद।
धार्मिक गुरुहरूसँग, बुद्धिस्टहरूसँग, क्रिस्चियनहरूसँग, हिन्दूहरूसँग, मुसलमानहरूसँग सबैसँग मेरो तितोपन छैन। सबैसँग म धेरै असल मित्र भावले हेर्ने गर्छु र कसैलाई पनि म तिरस्कार गर्दिनँ।
करिबन 45-46 सालतिरको शिक्षक र सहकर्मी साथी नानीमिया मेमले चाहिँ यसरी पुलको काम गरिदिनु भएर यति सहयोग चाहिँ यहाँ उपलब्ध भएको छ। यो सहयोग उपलब्ध भएको बापतमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि म पनि आफ्नो गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहायता गर्ने, कसरी चाहिँ यो पुनर्निर्माण गर्ने, सहयोग गर्ने, मसँग केही पनि थिएन। मैले खेत बेचेर गर्न सक्ने अवस्था थिएन। बारी भनेको त्यही भिरमाथिको लगभग 2-3 रोपनी जग्गा हो। अनि त्यसबाट मैले केही गर्न सक्ने अवस्था थिएन। अब भइहाल्यो भने त ठिकै छ, तर भएन भने फेरि बद्रीले ल्याएर बजाइदियो, उसले पाएको के को राख्थ्यो भनेर फेरि भन्नुहुन्छ। अनि त्यो त हल्ला, नराम्रो हल्ला फैलिन त कुन समय लाग्दैन। त्यसै कारणले मैले केही पनि भनेन। त्यसको 4 महिना पछाडि
यति धेरै असल राम्रो संस्कार यो विद्यालयमा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा देख्न पाउँदा हामी धेरै खुसी लागेको छ हामीलाई।
सूचनाहरू सङ्कलन गर्न आउने पत्रकार भाइ सुरज खड्का एनपिएल प्रेसबाट।
विपन्न गरिब तथा ज्यानदार छात्र छात्राहरूलाई ट्र्याक सुट तथा स्टेसनरी सामग्री प्रदान गरी सहयोग गर्नुभएकोमा सधन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ।
स्थानीय सरकारलाई यो विद्यालयको तर्फबाट यो अनुरोध गर्दै धेरै कुराहरू चाहिँ मैले भनिनँ। अब हाम्रो असल मित्र संस्था चाहिँ हामीसँग जोडिनु भएको छ। यहाँहरूले चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ जे छ यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने कुराको आशा राख्दै
गरिरहनुभएका यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि यस गाउँपालिकाका उपप्रमुखज्यू र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएका हाम्रा यसै वार्डका वडा अध्यक्षज्यू र अन्य सबै प्रतिनिधिज्यूहरू र असल मित्र नेपाल बागका उपाध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यसरी नै विभिन्न जिम्मेवार व्यवस्थापन समितिका सबै सदस्यज्यूहरू र अन्य प्रतिनिधिज्यूहरू र पत्रकार मित्र र अभिभावकज्यूहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू र विशेष यस विद्यालयका प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण शिक्षकज्यूहरूमा सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज विशेषतः हामी अति धेरै प्रभावित भएका छौँ। यो विद्यालयका विशेष गरिकन प्यारा विद्यार्थी भाइ बहिनीहरूले र विद्यालय परिवारले हामीलाई यो मिठो अनि न्यानो स्वागत गर्नुभयो र यति धेरै असल राम्रो संस्कार यो विद्यालयमा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा देख्न पाउँदा हामी धेरै खुसी लागेको छ हामीलाई। र तपाईहरूको यो स्वागत अनि तपाईहरूको यो स्वागत गर्ने संस्कार अति राम्रो र एकदम नै महत्त्वपूर्ण लागेको छ र यो विषयमा हामीले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्दछ। र विशेष गरिकन आज हामी यो ठाउँमा कसरी जोडिन आइपुग्यौँ भन्ने विषयमा तपाईहरुले थाहा पाइसक्नु भएको छ। हाम्रो बीचमा बद्री खड्का भनेर मैले चिन्छु, तर उहाँको अर्कै नाम पनि आज सुने, टिकाबहादुर समथिङ है। उहाँ र मेरो चिनजान परिचय चाहिँ 16-17 वर्ष अगाडिदेखिकै हाम्रो भाइचारा सम्बन्ध सहकार्य र सँगसँगै हामी भेटघाट भएका थियौँ र उहाँसँग केही कामहरू पनि हामी विभिन्न ठाउँमा सँगसँगै गरेका थियौँ। भूकम्प पश्चात हाम्रो सम्बन्ध विच्छेद भएको थियो र त्यस पश्चात फेरि पनि हाम्रो सम्पर्क भइसकेपछि उहाँले हाम्रो विद्यालयमा, हाम्रो गाउँको विद्यालयमा तपाईँहरू एकचोटि आउनु पर्यो भनेर निमन्त्रणा गर्नुभयो। ल आउन त आउने, अब ठिकै छ हामी आउँला भनिसकेपछि आउँदाखेरि विद्यालयमा आउँदा केही उपहार त लिएर आउनै पर्यो। अनि उहाँले निमन्त्रणा दिनुभयो, अहिले विद्यालय परिवारले निमन्त्रणा दिनुभयो, वडा अध्यक्षले ज्यूले पनि यहाँ लिखित रूपमै यस कार्यक्रममा सहयोग गर्नुभएको छ र यहाँ गाउँपालिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ हुनुहुन्छ र यहाँहरूले हामीलाई यस ठाउँमा आउनको लागि हाम्रो बद्री खड्काज्यू मार्फत यहाँसँग भेटेर यो सहकार्य गर्दै अघि बढ्ने यो शुभ अवसर प्रदान गर्नुभएकोमा विशेष बद्री दाईलाई धेरै धेरै धन्यवाद छ। ताली बजाएर धन्यवाद दिउँ उहाँलाई। र उहाँ भूकम्प ताका पनि उहाँ रात दिन खटेर धेरै मेहनत गरेर सिन्धुपाल्चोकमा धेरै एउटा अस्थायी आवास बनाउने काममा खट्नु भएको थियो, त्यो मलाई राम्रोसँग थाहा छ र सफल पनि हुनुभयो र चुनौती पनि धेरै खेप्नुभयो, तर सफल हुनुभयो। र उहाँ एउटा सामाजिक व्यक्ति, समाजसेवामा लाग्नु भएको व्यक्ति, उहाँले 1.5 वर्ष अगाडि यो विषयमा कुरा राख्नु भएको थियो र यो उहाँले जुन प्रस्ताव राख्नुभयो र 1.5 वर्ष अगाडि बल्ल बल्ल हामी आउन सकेका छौँ। कारण किन भनेदेखि पहिलो कुरो त हाम्रो यो सानो संस्था एउटा संस्थागत रूपमा काम गरौँ भनेर स्रोत साधन कम, यी विविध कुराले हामीलाई कठिनाई पारेकै हो। र दोस्रो कुरो विभिन्न प्राविधिक नेपाल सरकारको नीति नियमले पनि हामीलाई कतिवटा प्रक्रिया पुरा गर्नलाई धेरै समय लागेकै हो। र यो सन्दर्भमा यी सबै कुरो तयार भइसकेपछि हामी चाहिँ अलिकति पानी झरी पछाडि दसैँ ताका गर्ने हो कि भनेर सरसल्लाह गरेका थियौँ। होइन, विद्यालयले त तपाईँहरूलाई सोधिराख्नु भएको छ भनिसकेपछि अब हुन्छ त त्यसो भने सम्भव छ भने भनेर आज हामी यस ठाउँमा तपाईँहरूको बिचमा आउन सफल भएका छौँ। र यो हामी हाम्रो संस्थामा पर्याप्त मात्रामा भएर एकदम नै ठुलो संस्थाको रूपमा यो कार्यहरू गरेको होइन। र यो हामी 2072 सालमा एउटा केही गर्नुपर्छ, हामीले एउटा असल कामको सुरुवात गरौँ र समाज र समुदायको हितको लागि समाजमा के गर्न सकिन्छ, सानो सानो काम तर असलै काम गरौँ भन्ने खातिर यो संस्थाको सुरुवात भएको हो। र यो दोलखामा दर्ता भएर जिरी नगरपालिका वार्ड नम्बर 6 मा यसको कार्यालय छ। र यसरी हामीले वर्षमा विभिन्न ठाउँमा यो सानोतिनो कार्यक्रमहरू फट्टाफुट्टा हामी गरिरहेका छौँ। र सायद मलाई लाग्छ आउँदो दिनहरूमा सम्भव भएसम्म अलिकति फराकिलो ढङ्गबाट जाने हो कि भन्ने पनि हाम्रो सोच छ। र कतिवटा ठाउँमा चाहिँ हामीले गाउँपालिका नगरपालिकासँग पनि सहकार्य गरेर गरेका छौँ र कतिवटा ठाउँमा यसरी नै पनि गरेका छौँ। र यो सन्दर्भमा सिन्धुपाल्चोकमा हामी पहिल्यै पनि आउने प्रयास गरिराखेका थियौँ, तर हाम्रो कोहीसँग सम्बन्ध भएन। हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूसँग मेरो भेटघाट धेरै ठाउँमा भएको जस्तो लाग्यो, तर कहाँ कहाँ भयो भन्ने कुरो थाहा भएन। तर आज यहाँ आउँदा मात्रै तपाईँलाई मैले भेटेको हुँ नि भनेर मन मनमा मैले सोचेँ, उहाँले पनि त्यही सोच्नु भएको छ है। तर मैले भन्न खोजेको कुरा के हो, तपाईँ र हाम्रो एउटा सम्बन्ध जोडिएको छ।
हामीसँग स्थानीय सरकार छ र हाम्रो सरकारको अगाडि यो संस्थाहरू चाहिँ सानो एउटा झिङ्गाको एउटा खुट्टा जति पनि होइन है। स्थानीय सरकार हुँदाहुँदै हामी उहाँहरूसँग सरसल्लाह लिएर उहाँहरूको परामर्श र सल्लाह अनुसार उहाँहरूले सिफारिस गरे अनुसार हामी एकदम त्यस्तै ठाउँमा जाने जमर्को गरेका छौँ र गइ पनि राखेका छौँ। र अबको दिनमा अहिले हाम्रो धेरै चिनजान सम्बन्ध भइराखेको छ। भावी दिनमा कसरी के गरेर जान सकिन्छ त्यो आफ्नो ठाउँमा छ। र विशेष गरिकन मैले भनिसकेँ, हाम्रो यो संस्थाको कुनै शर्त पनि छैन, कुनै स्वार्थ पनि छैन, कुनै त्यस्तो एजेन्डाहरू केही पनि छैन। तर जसरी विद्यालयले हामीलाई यो अवसर दिनुभयो र हामी यी नानी बाबुहरूलाई एउटा उपहारको रूपमा यो ट्र्याक सुट अनि यो स्टेसनरीको सामान असल मित्र नेपालले उपलब्ध गरेर लिएर आएको छ। र यो ट्र्याक सुट पनि यो जिरीमै बन्छ, जिरीमै बनाइएको हो र हाम्रै दिदीबहिनीहरूले बनाउनुहुन्छ। यो दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले यो तयार गर्नुहुन्छ र हामी यो यहाँ ल्याएर आउँछौँ। र यो भन्दै गर्दाखेरि यो सहयोग भन्दा पनि मैले पटक पटक दोहोऱ्याएँ, उपहार सम्झेर तपाईँहरूले लिनुहोस्। किनभने उपहार चाहिँ एक टाइम पनि हुनसक्छ, दुई तिन टाइम पनि आउन सक्छ होइन। यस कारणले यो तपाईँहरूको बालबालिकाहरू, तपाईँ विद्यार्थी भाइ बहिनीहरू आर्थिक रूपमा कमजोर हुनुभएको कारणले यो सहयोग लिएर आएको होइन। हामीले तपाईँहरूको एकदम निड भयो, आवश्यकता भयो भनेर पनि होइन। तपाईँहरूलाई यो राहत स्वरूप यो गर्दा यस्तो हुन्छ भन्ने प्रकारले पनि होइन। इभन असल मित्र नेपालले तपाईँहरूलाई यो उपहार ल्याएको छ। उपहार सानो होस् वा ठुलो होस्, उपहारलाई एकदम महत्त्वका साथ तपाईँहरूले ग्रहण गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र यो सँगसँगै यसले हाम्रो एउटा शर्त चाहिँ के हो भनेदेखि यो उपहार जब तपाईँहरू पाउनुहुन्छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ बडो उत्साहित भएर विद्यालयमा निरन्तर रूपमा तपाईँहरू आउनु सक्नु भएको होस्, तपाईँहरूको शिक्षामा केही प्रगति भएको होस्, हामीले सुन्न सकौँ, तपाईँहरू उत्साहित बन्नुहोस् र तपाईँहरूलाई केही कुरामा आफ्नो शिक्षामा केही सानो टेवा पुगोस् भन्ने मात्रै हो, अरू केही होइन। यस कारणले यो कार्यक्रम तपाईँहरूको बिचमा हामीले यसरी ल्याएर आएका छौँ र हामी यो कार्यक्रम अब के गर्छौँ भने अहिले एकछिन पछाडि हामी हाम्रो अतिथिज्यूहरू मार्फत तपाईँहरूले यो ट्याक्स सुटहरू यो लाइन मिलाएर ट्याक्स सुटहरू पाउनुहुनेछ। ट्याक्स सुटहरू लगाइसकेपछि फेरि हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनुहुनेछ र स्टेसनरीको सामान हाम्रो अतिथिज्यूहरूले हस्तान्तरण गर्नुहुनेछ। त्यस पश्चात तपाईँहरूसँग हामीले एउटा ग्रुपमा रहेर फोटो खिच्नेछौँ अनि हामी फेरि पनि तपाईँहरूबाट बिदा हुनेछौँ। र समय अनुकूल मिलेको खण्डमा हेड सरले छोटो समयमा धेरै यहाँ चुनौतीपूर्ण कुरा पनि राखिदिइसक्नुभयो। समय अनुकूल अवस्था मिले खण्डमा हाम्रो टिकाबहादुर सर होइन त, बद्री सर लगायत हाम्रो व्यवस्थापन समिति, हाम्रो प्रतिनिधिज्यूहरूसँग समन्वय गरेर फेरि पनि आउने जमर्को गर्नेछौँ भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
साथै प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यू, साथै यस विद्यालयका प्रधानाध्यापकज्यू, अभिभावक, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमको लागि केही सूचनाहरू सङ्कलन गर्न आउने पत्रकार भाइ सुरज खड्का एनपिएल प्रेसबाट र विशेष गरी यस विद्यालयमा अध्यापन गराइराख्नुभएका गुरुवर्गहरू र आजको विशेष यो कार्यक्रम गर्नको निमित्त धेरै मेहनत, परिश्रम र सहायता गर्न पाल्नुहुने विशेष भन्न पर्ने कुरा धेरै लामो छैन, तर पनि अलिकति भनेन भने पनि फेरि अलि त्यति राम्रो नहोला भनेर मात्रै मैले बोल्न खोजेको। खास गरी यो कार्यक्रम हुनको निम्ति विशेष गरी आजभन्दा 19 वर्ष अगाडि असल मित्र नेपालका अध्यक्षज्यू ज्ञानबहादुर दाईसँग मेरो भेट भएको थियो। म एउटा क्रिस्चियन हुँ अनि म परमेश्वरलाई प्रेम गर्छु, किनभने क्रिस्चियनहरूले भन्ने गर्छन् कि येशू ख्रिस्ट नै प्रेम हुनुहुन्छ। त्यसकारण म धेरै ठाउँमा त्यसरी जाने क्रममा उहाँसँग पनि भेट भयो अनि म धेरैजनासँग सम्बन्ध राख्छु, धार्मिक गुरुहरूसँग, बुद्धिस्टहरूसँग, क्रिस्चियनहरूसँग, हिन्दूहरूसँग, मुसलमानहरूसँग, सबैसँग मेरो तितोपन छैन। सबैसँग म धेरै असल मित्र भावले हेर्ने गर्छु र कसैलाई पनि म तिरस्कार गर्दिनँ र मेरो विरुद्धमा कसैले गर्छन् भने पछाडि गर्छन्, त्यो आफ्नै ठाउँमा छ। त्यही क्रममा हाम्रा मनका धनी र धेरै ठाउँमा विशेष कार्यक्रम गर्दै यस्तो सहायता सहयोग मद्दत गर्दै आउनुभएको ज्ञानबहादुर दाईसँग धेरै राम्रो आत्मीयता सम्बन्ध र हाम्रो मित्रता पनि छ। अनि त्यो हुँदै गर्दा बिचमा जब 2072 सालमा भूकम्प गयो, भूकम्प गइसकेपछि टेलिफोनको लाइन कट भएको जत्तिकै भयो, किनभने सबैका घरहरू भत्किए अनि हाम्रो ठाउँको पनि घर भत्कियो। अनि उहाँ आफ्नो गाउँलाई कसरी सहायता गर्न सकिन्छ भनेर लाग्नुभयो। अनि म पनि आफ्नो गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहायता गर्ने, कसरी चाहिँ यो पुनर्निर्माण गर्ने, सहयोग गर्ने, मसँग केही पनि थिएन। मैले खेत बेचेर गर्न सक्ने अवस्था थिएन। बारी भनेको त्यही भिरमाथिको लगभग 2-3 रोपनी जग्गा हो, अनि त्यसबाट मैले केही गर्न सक्ने अवस्था थिएन। त्यसकारण यस्ता दयावन्त हातहरू जो सहायता गर्न चाहन्छन् तर असल मानिसहरू भेट्दैनन्। अनि मैले यही क्रममा फेरि त्यो टुटेको सम्बन्ध जब भूकम्पले टुटाइदियो, उहाँको पनि फोन नम्बर चेन्ज भएछ, बिचमा सम्पर्क भएन। त्यस पछाडि भूकम्पको थिलथिलो त्यो घाउ त निको हुनै लागेको थियो होला, त्योभन्दा पछाडि फेरि अर्को एउटा घटना घट्यो। कोभिड-19 को कारणले धेरै त्रासदीपूर्ण अवस्थाहरू हुँदै आयो। अनि बिचमा त्यही पछाडि चाहिँ हाम्रो भेट भयो। अनि भेट हुँदाखेरि यसरी उहाँहरूले धेरै ठाउँमा सहायता गरेको, धेरै दिनदुखीहरूको हात यो घाउमा मलमपट्टि लगाएको कुरा मैले थाहा पाइसकेपछि अब म चाहिँ आफ्नो गाउँलाई मात्रै सम्झिराख्ने, आफ्नो ठाउँको मानिसहरूको निम्ति कसरी सहायता पुर्याउन सकिन्छ भनेर सोच राख्ने, अनि मलाई पनि भइदिए हुन्थ्यो भन्ने खालको, हाम्रो स्कुलको विद्यार्थीहरूलाई पनि भइदिए हुन्थ्यो भन्ने मनमा सोच राखेर मैले पनि फ्याट्ट भनिहालेँ। अनि लौ न दाइ, अब हाम्रो पनि गाउँमा नानीहरूलाई अलिकति सहायता गर्न पाए हुन्थ्यो भनेर 1.5 वर्ष अगाडि कुरा राखेँ। अनि राखिसकेपछि फेरि यो कुरा चाहिँ स्कुललाई भनिनँ। किन भनिनँ भने त्यो हुने हो कि नहुने हो, अब भइहाल्यो भने त ठिकै छ, तर भएन भने फेरि बद्रीले ल्याएर बजाइदियो, उसले पाएको के को राख्थ्यो भनेर फेरि भन्नुहुन्छ। अनि त्यो त हल्ला, नराम्रो हल्ला फैलिन त कुन समय लाग्दैन। त्यसै कारणले मैले केही पनि भनेन। त्यसको 4 महिना पछाडि यो प्लान चाहिँ लगभग जाडो महिना सुरु हुनुभन्दा अझ अगाडिपट्टि नै हामीले यो वितरण गर्ने भन्ने हाम्रो कुरा भएको थियो। अनि हुनुभन्दा 1-2 हप्ता अगाडि चाहिँ भन्नु पर्ला भनेर मैले भनेको थिएन। तर अचानक के भइदियो भने यो कार्यक्रम चाहिँ विशेष यो सरकारले पनि स्वीकृति दिनु पर्थ्यो, तर हामीले त्यो स्वीकृति पाउने ठाउँमा उहाँलाई धेरै गाह्रो भयो। त्यस कारणले हामीले कोसिस गऱ्यौँ वैशाखमै गर्ने, सरहरूलाई खबर पनि गरेको, अनि उहाँहरूले पनि त्यसै भन्नुभएको थियो, तर त्यति बेला पनि हुन सकेन। अनि स्कुल बिदा हुनुभन्दा अगाडि यो ट्र्याक सुट लगाएर बिदा गर्ने भन्ने भएको थियो, फेरि त्यति बेला पनि सम्भव भएन। अनि अहिले स्कुल खोलेपछि चाहिँ हतार हतार गरेर, यो सजिलो काम होइन है हजुरहरू, यो नानीहरू, हेलो नानीहरू सबले होस गरेर सुन्ने, यो ट्र्याक सुट यो चाहिँ भर्खर दिएर मैलो पारेर फाल्ने चिज होइन। यसमा धेरैजनाको नानीहरूले लगाएपछि आफ्नो जिउको सुरक्षा त होला, तर युनिफर्मको लागि स्कुलले 2 दिन आमा बुबाहरूले पनि ध्यान दिनुपर्छ। पाएको कुरा सुरक्षित साथ धोएर नानीहरूको लुगालाई धोएर पट्याएर, नभए नानीहरू सक्नेहरूले पनि धोएर, स्कुलमा कुन कुन बार हुन्छ त्यो त मलाई थाहा छैन, तर त्यो बारमा यो ट्र्याक सुट लगाएर आउनुपर्छ। यो चाहिँ अरूले जस्तो तपाईँहरूलाई मैले हिजो पनि सरहरूलाई मैले भनेको थिएँ, यो ट्र्याक सुट चाहिँ आज लाएर भोलि फाट्ने खालको छैन है। फेरि यो लगभग तपाईँहरूले राम्रो यो केयर गर्नुभयो, त्यसलाई सुरक्षित राख्नुभयो भने तपाईँले 5 वर्ष चलाउनुहुन्छ होइन। यदि तपाईँले एकदम वास्तै गर्नु भएन भने पनि 3 वर्ष चाहिँ यो चल्छ। अनि 3 वर्षसम्म तपाईँहरूले यो कपडा लगाउन सक्नुहुन्छ होला। व्यक्तिगत रूपमा सबैले छेकेको छैन, साइज अनुसार हुन्छ। कसैले लामो होला, लामो हुनेहरूले थोरै एउटा सिलाइ बुनाइ गर्नेहरू कहाँ गएर काटेर आफ्नो लुगालाई सुरक्षित राख्नु होला। किनभने मलाई पनि थाहा छ, कसैले मलाई सित्तैमा दियो भने हे सित्तै आएको फेरि अर्को आइहाल्छ नि भन्ने सोच होला। त्यस्तो नगरिदिनु होला, यसमा ठुलो हात छ। अनि गुरुबाहरूले दाईहरूले यो असल मित्र भनेको good friendship, good friends Nepal यो जिरीमा छ। अनि उहाँहरूले धेरै अरू अरू काम पनि गर्नुहुन्छ। र विशेष गरी हाम्रो उपाध्यक्षज्यू, वडाध्यक्षज्यूलाई मैले 1 वर्ष अगाडिमै यस्तो यस्तो कार्यक्रम रहेछ वडाध्यक्षज्यू, के हामीसँग यो सम्भव होला त भनेको, अब त्यो बजेट थिएन त्यति बेला। उहाँहरूले पार्टनरसिपमा पनि गर्नुहुन्छ। धेरै वृद्धहरूको लागि एकदम न्यानो सिरक अथवा अति बाक्लो ज्याकेटहरू वितरण गर्नुहुन्छ। अनि त्यसमा चाहिँ दुवै वडा अथवा पालिकासँग समन्वय गरेर कति कति हामी लगानी गर्ने भनेर त्यसरी पार्टनरसिपमा पनि गर्नुहुन्छ। अरू असहाय विद्यार्थीहरूको निम्ति धेरै कार्यक्रमहरू छ, अब तपाईँहरूले उहाँबाट लिन सक्नुहुन्छ। तर मैले भन्नुको तात्पर्य चाहिँ जुन कार्यक्रम यहाँ गर्नको निम्ति लामो समयपछि उहाँहरूले कोसिस गर्दा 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 पनि आज सफल भएको छ। म विशेष अतिथिज्यूहरूलाई र असल मित्रका विशेष गरी ज्ञानबहादुर दाई अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो ईश्वर सर हुनुहुन्छ, उहाँ चाहिँ अरू धेरै ठाउँहरूमा पनि काम गर्नुहुन्छ र विशेष गरी अरू टिमहरू सम्पूर्णलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जसले यो पाउनुहुन्छ उहाँहरूले पनि उहाँहरूप्रति धन्यवादी हुनुहोला र तपाईँहरूको खुसीले अबको फेरि आउने दिनहरूमा पनि सहायता गर्ने मन खुल्छ। जब मान्छे कठोर हुन्छ नि केही पनि दिन मन लाग्दैन, तर तपाईँहरूले पनि दया उहाँहरूप्रति मित्रभाव गरिदिनु, सम्बन्ध राखिदिनु भयो भने भविष्यमा पनि धेरै कामहरू गर्न सजिलो हुन्छ। त्यसकारण एउटा मात्रै यो मात्रै हो भन्ने नसोच्नु होला, धेरै कुराहरू छन्, तर त्यो चाहिँ मित्रतामा मात्रै सम्भव छ, शत्रुतामा सम्भव छैन। त्यसकारण म असल मित्र नेपाललाई र आउनुहुने उपाध्यक्षज्यू, अध्यक्षज्यूहरू र विशेष गरी भर्खरै मनोनित त नभनौँ निर्वाचित हुनुभएको हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि धेरै धन्यवाद। उहाँको पहिलो कार्यकालमा पहिलो हप्ता लगभग 2 हप्ता 1 हप्ता पनि लगभग 10 दिन भयो होला। अनि उहाँलाई मैले भनेको पनि थिएँ यो कार्यक्रम सम्पन्न गर्नको लागि उहाँको कार्यकालमा सुरुवात भएको छ। मेरो विचारमा उहाँले धेरै काम स्कुलको निम्ति गर्नुहुनेछ, हामी आशावादी छौँ। र विशेष गरी म फेरि यहाँ पनि थप्न चाहेँ, स्कुल आउने बाटो चाहिँ यो छ। हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले पनि यो कुरा सुनाइदिनुहुन्छ। मेरो विचारमा हाम्रो पालिकाको प्रमुखज्यूलाई यही हिलो बाटो ल्याइसकेपछि अलिकति बिजोग हेरेर पनि उहाँले सहायता गर्नुहुन्छ होला भन्ने लागेको थियो। उहाँको आफ्नो बच्चा बिरामी भएको कारण अपरेसन छ भनेर जानुभयो। जे होस्, सबैमा फेरि पनि धन्यवाद। अनि यो ग्रहण गर्नुहोला, सुरक्षित राख्नुहोला, आफ्नोपन जगाइदिनु होला र यो मित्रतालाई निरन्तर कायम राख्नुहोला। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद बद्रीबहादुर खड्काज्यूलाई। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइका साथ बिदा भइसक्नुभएको छ। आज यस विद्यालयसँग समन्वय सहकार्य गरेर एक सहयोग पुर्याउनु हुने यसै गाउँपालिका वडा नम्बर 6 निवासी आदरणीय दाई टिकाबहादुर खड्काज्यूलाई पनि विशेष धन्यवाद। त्यस्तै गरी यस विद्यालयसँग समन्वय सहकार्य गर्नको लागि आफ्ना विविध कार्यक्रमलाई छोडेर यस विद्यालयसँग सहकार्य समन्वय उपहार ल्याएर हामीसँग सम्बन्ध गाँस्न आउनुभएका असल मित्र नेपालका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यो विद्यालय पोसाक तथा स्टेज सामग्री वितरण कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति एवं विद्यालय व्यवस्थापन समितिका स्वागत गरिदिन म अनुरोध गर्दछु। हाम्रो आजको विशेष दिनमा असल मित्र नेपालसँग हामी सम्बन्ध गाँस्दैछौँ, साइनो लगाउँदैछौँ। उहाँहरूसँग अब पटक पटक भेट हुनेछ, उहाँहरूले आफूले सक्दो सहयोग यो विद्यालयलाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो प्रवज्यूले पनि भनिसक्नु भएको छ। हामी आशावादी छौँ, उहाँहरूसँग आगामी दिनमा पनि पटक पटक भेट्नेछौँ, समन्वय गर्नेछौँ, सहकार्य गर्नेछौँ। हामी यसमा आशावादी छौँ। विद्यार्थी भाइ बहिनीहरू, तालीलाई कन्जुसाइ नगरौँ, एकछिन तालीले स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। एकैतिरबाट निकाल्नु नानी मिस, एकैतिरबाट ल्याउनु। खोइ ताली कन्जुसाइ नगरौँ विद्यार्थी भाइ बहिनीहरू। हामी विशेष दिनमा छौँ, विशेष कार्यक्रममा छौँ। हामी नयाँ संस्था नयाँ व्यक्तित्वसँग साइनो गाँसिरहेछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले स्वागत गरौँ। उहाँहरूसँगको सम्बन्ध पक्कै पनि दिगो रहनेछ भन्ने हामीले आशा गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले स्वागत गरौँ। खोइ विद्यार्थी भाइ बहिनीहरू थाकिहालेको फेरि।
हस्, धन्यवाद। हामीले आफ्नो
चाहिँ सहयोग गर्नुहुने यो असल मित्र नेपालका टिमलाई चाहिँ यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद प्रदान गर्दै सो जोडाउने काममा चाहिँ यस वडा नम्बर 6 का एउटा सामाजिक अभियन्ता बोकेर हिँड्नु भएको र योभन्दा अगाडि पनि धेरै यो भूकम्पको बेलाभन्दा अगाडिदेखि नै समाजसेवा गर्दै आउनु भएको हाम्रो चाहिँ यस विद्यालयको भूपू शिक्षक करिबन 45-46 सालतिरको शिक्षक र सहकर्मी साथी नानीमिया मेमले चाहिँ यसरी पुलको काम गरिदिनु भएर यति सहयोग चाहिँ यहाँ उपलब्ध भएको छ। यो सहयोग उपलब्ध भएको बापतमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो सहयोगले पक्का पनि हाम्रो सिकाइमा चाहिँ वृद्धि हुनेछ र हाम्रो सम्बन्ध पनि नजिक हुनेछ भन्ने कुरा राख्दै र यसो आज चाहिँ अध्यक्ष उपाध्यक्षज्यू यहाँ चाहिँ स्थानीय सरकारको उपस्थितिमा चाहिँ यहाँ विद्यालयको एउटा केही आवश्यकता यसो हेर्दाखेरि यो चाहिँ सिकाइ एउटा गुणस्तर भन्छन्, यो गुणस्तरको क्रममा चाहिँ धेरैवटा अप्ठ्यारा साङ्ग्रा कुराहरू थिए, समस्याहरू थिए। यो चाहिँ पोषक लगाएको छ हाम्रो चाहिँ यहाँ देख्दाखेरि अगाडि चाहिँ यो घाँस छ, यसले पनि बाधक बनिरहेको छ। यो चाहिँ आगे सालमा यहाँहरूको चाहिँ ध्यान केन्द्रित भएर चाहिँ यो चाहिँ एउटा ब्लक अथवा इँटा ओछ्याएर चाहिँ एउटा सफाचट ठाउँमा चाहिँ 83 सालको श्रावणको 29 गते यस्तो भइदिए हुन्थ्यो भनेर चाहिँ हामीले अपेक्षा राखेका छौँ। स्थानीय सरकारलाई यो विद्यालयको तर्फबाट यो अनुरोध गर्दै धेरै कुराहरू चाहिँ मैले भनिनँ। अब हाम्रो असल मित्र संस्था चाहिँ हामीसँग जोडिनु भएको छ। यहाँहरूले चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ जे छ यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने कुराको आशा राख्दै मैले चाहिँ पूर्ण यहाँहरूलाई स्वागत गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। द्वारा चाहिँ यस विद्यालयलाई पोसाक र स्टेसनरी वितरण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं लिसिङको पाखर गाउँपालिकाका उपाध्यक्षज्यू, लिसिङको पाखर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, त्यस्तै गरी असल मित्र नेपालका अध्यक्ष ज्यू, उपाध्यक्षज्यू र अन्य प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा समाजसेवी बद्री खड्काज्यू र विद्यालय व्यवस्थापन समितिका अन्य सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत अन्य सदस्यज्यूहरू र नजिकका छिमेकी विद्यालयका प्र हिरा नेपालज्यू र अन्य उपस्थित अभिभावकज्यूहरू, सहकर्मी साथीहरू र भाइ बहिनीहरूमा यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक स्वागत एवं नमस्कार टक्र्याउन चाहन्छु। र आज चाहिँ यस विद्यालयलाई असल मित्र नाम नै अत्यन्त मलाई चाहिँ यो नाम सुन्दाखेरि नै असल मित्र नेपाल भनेको चाहिँ यो असल हुनको लागि चाहिँ धेरैवटा गुणहरू प्राप्त भइसकेपछि चाहिँ असल हुन्छ। त्यसकारण यस्तो संस्थाले चाहिँ यहाँ हामीलाई चाहिँ यो पोसाक र स्टेसनरी यहाँ चाहिँ यो लिसिङको पाखर वडा नम्बर 6
2018 कदर पत्र श्री असल मित्र नेपाल जिरी नगरपालिका 6 दोलखा। यस लिसङ्कु पाखर गाउँपालिका अन्तर्गत सञ्चालित श्री देवी माध्यमिक विद्यालयमा अध्ययनरत सम्पूर्ण विपन्न गरिब तथा ज्यानदार छात्र छात्राहरूलाई ट्र्याक सुट तथा स्टेसनरी सामग्री प्रदान गरी सहयोग गर्नुभएकोमा सधन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक रिबन बहादुर बस्नेत, विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामबा कुमार तामाङ प्रेम, वडा नम्बर 6 का अध्यक्ष दानबहादुर तामाङ, उपाध्यक्ष लिसङ्कु पाखर गाउँपालिका मिठुदेवी लामा, अध्यक्ष लिसङ्कु पाखर गाउँपालिका राजु लामा। राजु लामाज्यू पनि आउने भनेर एकदमै कोसिस गरिरहनु भएको थियो, यहीँ परसम्म आएर फर्किनु भयो। हाम्रो हेड सरलाई भेटेर जानुभयो। उहाँको विशेष कारणले आउन सक्नु भएन, उहाँलाई पनि हामीले विशेष धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीले स्वागत गरौँ विद्यार्थी भाइ बहिनीहरू। असल मित्र, असल भावनाका साथ आउनुभएका असल मित्र नेपाललाई हामी कदर पत्रले सम्मान गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।